रंगखबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष जानकारी। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाहबीच सम्बन्ध विच्छेद भएको खबरले धेरैलाई आश्चर्यचकित बनायो। शान्त स्वभाव र सङ्घर्ष गर्दै गायनमा स्थापित भएका ढकालका फ्यानहरूका लागि यो समाचार आफैमा अप्रत्याशित थियो। आखिर यो जोडीले सहमतिमै किन वैवाहिक सम्बन्ध तोड्न पुग्यो त? बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती निलम शाह ढकालबीच सम्बन्ध विच्छेद भएको हो। ढकालकी श्रीमती शाहले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएकी थिइन्। जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको थियो। आखिर किन भयो त सम्बन्ध विच्छेद? रामकृष्ण ढकालले समय नदिएपछि विवाद बढ्दै जाँदा उत्कर्षमा पुगेको जनाउँदै निलमले सम्बन्ध विच्छेदको निर्णयमा पुगेको उल्लेख गरेकी छिन्। उनले जिल्ला अदालतमा दायर गरेको निवेदनमा भनेकी छिन्, विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको दाम्पत्य सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने कारणले घर परिवारलाई उचित समय दिन सक्नुभएको थिएन। हामीहरूलाई केही समय दिनुहोस्, पति तथा पिताको दायित्व पूरा गर्नुहोस् भनी बारम्बार भन्दा आफ्नो कार्य व्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन। यसै कारणले हामीहरूको बीचमा मनमुटाव तथा सामान्य झैझगडा समेत हुन थाल्यो। गायक ढकाल र शाहबीच विक्रमसम्म 2049 साल मङ्सिर 14 गते विवाह भएको थियो। निलमले श्रीमानलाई पटक पटक विदेश जान र उतै बस्न समेत दबाब दिएको तर गायक ढकालले नमानेको अदालतमा बुझाइएको निवेदनमा उल्लेख छ। मैले हामीसँग विदेश जाउँ, त्यहाँ हाम्रो भविष्य उज्जवल छ भनी सम्झाउँदा उहाँले म नेपालमा नै केही गर्न चाहन्छु, मेरो पेसाको भविष्य नेपालमा नै छ भन्नुभयो। विवादको कारण उल्लेख गर्दै शाहले निवेदनमा लेखेकी छिन्। मुलुकी देवानी संहिता 2074 ले पति पत्नी दुवैले चाहेमा जहिलेसुकै पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरेको छ। अहिले सामाजिक सञ्जाल गायक ढकाल र शाहको डिभोर्सको खबरले एकदमै धेरै तातिएको छ। उनीहरूको डिभोर्सको कारण के हो भन्ने विषयमा धेरै नै अड्कलबाजी चलिरहेको छ। उनीहरूको सम्बन्ध विच्छेदले कति शुभचिन्तकहरूलाई दुखी तुल्याएको छ भने कतिपयले रामकृष्ण र निलमको डिभोर्स एक नाटक रहेको समेत बताएका छन्। केही वर्ष अगाडि रामकृष्ण ढकालको घर निलामीमा परेको थियो। उनीहरूले घर बचाउनका लागि चाल चलेको भन्ने कुरा पनि अहिले आइरहेको छ। यसैबीच गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा श्रीमती निलमसँगको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, अरूले जेसुकै भनुन् हाम्रो सम्बन्ध कहिले मर्दैन। यो त भयो गायक रामकृष्ण ढकालले हिजो मात्र सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस। फेरि गायक रामकृष्ण ढकालले सामाजिक सञ्जालमा अर्को लामो स्ट्याटस लेख्दै यसो भनेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाए भन्ने कुराको कहिले लेखाजोखा गरिन। तर समय यस्तो ठाउँमा आएर अडियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समयमा जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनिरहेका छन्, ती सबै मेरो पारिवारिक आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोक्का गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आआफ्ना पारिवारिक विषयहरू हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाई सम्पूर्ण दर्शक श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती नीलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईहरूको माया सधैँ नै रहिरहनेछ। सबैको दिन शुभ रहोस्। रामकृष्ण ढकालले बारम्बार आफ्नी श्रीमतीसँगको सम्बन्धलाई नकार्दै आइरहँदा के कुरा उत्पन्न हुन्छ भने के साँच्चै यी दुई बीच सम्बन्ध विच्छेद भएको नै हो? त्यही व्यवस्थालाई टेकेर दुवैको सहमतिमा उनीहरूको सम्बन्ध विच्छेद भएको हो। दर्शकहरू, तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। रङ्गखबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्सक्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष जानकारी। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती नीलम शाहबीच सम्बन्ध विच्छेद भएको खबरले धेरैलाई आश्चर्यचकित बनायो। शान्त स्वभाव र सङ्घर्ष गर्दै गायनमा स्थापित भएका ढकालका फ्यानहरूका लागि यो समाचार आफैमा अप्रत्याशित थियो। आखिर यो जोडीले सहमतिमै किन वैवाहिक सम्बन्ध तोड्न पुग्यो त? बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती नीलम शाह ढकालबीच सम्बन्ध विच्छेद भएको हो। ढकालकी श्रीमती शाहले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएकी थिइन्। जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको थियो। आखिर किन भयो त सम्बन्ध विच्छेद? रामकृष्ण ढकालले समय नदिएपछि विवाद बढ्दै जाँदा उत्कर्षमा पुगेको जनाउँदै नीलमले सम्बन्ध विच्छेदको निर्णयमा पुगेको उल्लेख गरेकी छिन्। उनले जिल्ला अदालतमा दायर गरेको निवेदनमा भनेकी छिन्, विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको दाम्पत्य सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने कारणले घर परिवारलाई उचित समय दिन सक्नुभएको थिएन। हामीहरूलाई केही समय दिनुहोस्, पति तथा पिताको दायित्व पूरा गर्नुहोस् भनी बारम्बार भन्दा आफ्नो कार्य व्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन। यसै कारणले हामीहरूको बीचमा मनमुटाव तथा सामान्य झैझगडा समेत हुन थाल्यो। गायक ढकाल र शाहबीच विक्रमसम्म 2049 साल मङ्सिर 14 गते विवाह भएको थियो। नीलमले श्रीमानलाई पटक पटक विदेश जान र उतै बस्न समेत दबाब दिएको तर गायक ढकालले नमानेको अदालतमा बुझाइएको निवेदनमा उल्लेख छ। मैले हामीसँग विदेश जाउँ, त्यहाँ हाम्रो भविष्य उज्जवल छ भनी सम्झाउँदा उहाँले म नेपालमा नै केही गर्न चाहन्छु, मेरो पेसाको भविष्य नेपालमा नै छ भन्नुभयो। विवादको कारण उल्लेख गर्दै शाहले निवेदनमा लेखेकी छिन्। मुलुकी देवानी संहिता 2074 ले पति पत्नी दुवैले चाहेमा जहिलेसुकै पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरेको छ। अहिले सामाजिक सञ्जाल गायक ढकाल र शाहको डिभोर्सको खबरले एकदमै धेरै तातिएको छ। उनीहरूको डिभोर्सको कारण के हो भन्ने विषयमा धेरै नै अड्कलबाजी चलिरहेको छ। उनीहरूको सम्बन्ध विच्छेदले कति शुभचिन्तकहरूलाई दुखी तुल्याएको छ भने कतिपयले रामकृष्ण र नीलमको डिभोर्स एक नाटक रहेको समेत बताएका छन्। केही वर्ष अगाडि रामकृष्ण ढकालको घर निलामीमा परेको थियो। उनीहरूले घर बचाउनका लागि चाल चलेको भन्ने कुरा पनि अहिले आइरहेको छ। यसैबीच गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा श्रीमती नीलमसँगको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, अरूले जेसुकै भनुन् हाम्रो सम्बन्ध कहिले मर्दैन। यो त भयो गायक रामकृष्ण ढकालले हिजो मात्र सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस। फेरि गायक रामकृष्ण ढकालले सामाजिक सञ्जालमा अर्को लामो स्ट्याटस लेख्दै यसो भनेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिले लेखाजोखा गरिन। तर समय यस्तो ठाउँमा आएर अडियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समयमा जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनिरहेका छन्, ती सबै मेरो पारिवारिक आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोक्का गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आआफ्ना पारिवारिक विषयहरू हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउने हुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाई सम्पूर्ण दर्शक श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईहरूको माया सधैँ नै रहिरहनेछ। सबैको दिन शुभ रहोस्। रामकृष्ण ढकालले बारम्बार आफ्नी श्रीमतीसँगको सम्बन्धलाई नकार्दै आइरहँदा के कुरा उत्पन्न हुन्छ भने के साँच्चै यी दुई बीच सम्बन्ध विच्छेद भएको नै हो? त्यही व्यवस्थालाई टेकेर दुवैको सहमतिमा उनीहरूको सम्बन्ध विच्छेद भएको हो। दर्शकहरू, तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।